नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो जीवन दर्शन युट्युब च्यानलको स्वास्थ्य दर्शन सेगमेन्टमा। आजको भिडियोमा हामी एक यस्तो समस्याबारे कुरा गर्दैछौँ जसले बच्चादेखि वृद्धसम्म धेरैले सताउने गर्छ, त्यो हो टन्सिलको समस्या। घाला सुन्निने, निल्न गाह्रो हुने, बारम्बार ज्वरो आउने अनि बोल्न पनि दुःख हुने, यी सबै लक्षण टन्सिलको हो। अनि दुःखको कुरा के छ भने धेरैले यसको उपचारका लागि पटक पटक एन्टिबायोटिक खाइरहनुहुन्छ, तर केही समयपछि फेरि उस्तै हालत हुन्छ। आज म तपाईलाई यस्तो घरेलु उपाय बताउन गइरहेकी छु जुन तपाईले एकपटक प्रयोग गर्नुभयो भने बारम्बार हुने टन्सिलबाट सधैँको लागि मुक्ति पाउनुहुन्छ। सुनिदिनुहोस्, पूरा भिडियो हेर्नुहोस् अनि सकेसम्म अन्त्यमा आफ्नो अनुभव कमेन्टमा लेख्न नबिर्सनुहोस्। सबैभन्दा पहिले बुझौँ टन्सिल भनेको के हो। गोलो आकारको सानो मासु गलाभित्रको दुई छेउमा हुन्छ जसलाई टन्सिल भनिन्छ। यी टन्सिलले हाम्रो शरीरमा रोगसँग लड्ने सुरुवाती काम गर्छन्, तर जब संक्रमण अत्यधिक हुन्छ तब यिनै टन्सिल सुन्निन्छन्, रातो हुन्छन् अनि पीडा दिन थाल्छन्। टन्सिल बढेपछि हामीलाई घाला दुख्छ, निल्न अप्ठ्यारो हुन्छ, बेसरी खोकी लाग्छ अनि कहिलेकाहीँ त ज्वरो समेत आउँछ। केही अवस्थामा डाक्टरहरूले शल्यक्रिया गरेर टन्सिल नै काट्ने सल्लाह दिन्छन्, तर त्यो अन्तिम विकल्प हो। त्यसअघि हामीले प्रकृति उपायहरू अपनाएर यस समस्याबाट बच्न सकिन्छ। अब आउँछ मुख्य कुरा, टन्सिल हटाउने सरल तर भरपर्दो उपायहरू। उपाय 1, नुन पानीले कुला गर्नुहोस्। सबैभन्दा पहिले मनतातो पानीमा 1 चम्चा नुन हाल्नुहोस् र त्यो पानीले दिनको 3 पटक गार्गल अथवा कुला गर्नुहोस्। नुनले घाला सफा गर्छ, ब्याक्टेरिया मार्छ अनि सुजन घटाउँछ। बिहान उठेपछि, दिउँसो खानापछि अनि राति सुत्नु अघि कुला गर्नुहोस्। उपाय 2, बेसार दुध पिउनुहोस्। अब अर्को उपाय हो बेसार मिसाएको तातो दुध। 1 ग्लास मनतातो दुधमा आधा चम्चा बेसार राख्नुहोस्। राति सुत्नु अघि पिउनुहोस्। बेसारमा एन्टिसेप्टिक गुण हुन्छ जसले संक्रमणलाई रोक्दछ। यो उपाय 5 दिन लगातार गरेमा घाला एकदम सफा हुन्छ। उपाय 3, तुलसीको पातको क्वाथ। तुलसीलाई आयुर्वेदमा जडीबुटीको रानी भनिन्छ। 10-12 वटा तुलसीका पात 2 ग्लास पानीमा उमाल्नुहोस् र त्यो पानी आधा ग्लास हुनासाथ छान्नुहोस्। त्यसमा 1 चम्चा मह राखेर मनतातो अवस्थामा बिहान र बेलुका पिउनुहोस्। तुलसी घाला सफा गर्छ, शरीरको रोग प्रतिरोधक क्षमता बढाउँछ। उपाय 4, अदुवाको प्रयोग। अदुवा पनि निकै उपयोगी हुन्छ। 1 चिम्टी अदुवा कोरेर महमा मिसाएर बिस्तारै चुस्नुहोस्। यसले घाला कोमल बनाउँछ र दुखाइ कम गर्छ। दिनमा 2 पटक यो प्रयोग गर्नुहोस्। यी उपायहरू अपनाउँदा केही कुरामा ध्यान दिनुहोस्। चिसो खानेकुरा जस्तै आइसक्रिम, चिसो पानी वा चिसो फलफूल तत्काल टार्नुहोस्। बेसार दुध र तुलसी पानी पिउँदासम्म चिया वा कफी कम गर्नुहोस्। गार्गल गर्न प्रयोग गरेको पानी एकदमै मनतातो, गरम होइन, हुन आवश्यक छ। यदि तपाईको टन्सिल बारम्बार आउँछ भने यो उपायलाई साप्ताहिक रूपमा पनि प्रयोग गर्नुहोस् जसले रोकथाममा मद्दत गर्छ। यसरी एकदमै सरल, सस्तो र घरमै उपलब्ध सामग्रीबाट टन्सिलको समस्याबाट सधैँको लागि छुटकारा पाउन सकिन्छ। यस्ता उपायहरू कुनै साइड इफेक्ट बिना काम गर्छन् र तपाईले केही दिनमै फरक महसुस गर्नुहुनेछ। यदि तपाईले यो उपाय अपनाउनु भएको छ भने कृपया तपाईको अनुभव कमेन्टमा लेख्नुहोस्, त्यो अरू दर्शकहरूको लागि प्रेरणा बन्न सक्छ। यस भिडियो मन परेमा लाइक गर्नुहोस्, अरूलाई सेयर गर्नुहोस् अनि यस्तै उपयोगी जानकारीका लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। पुनः भेटौँला अर्को उपयोगी घरेलु नुस्खा सहित। धन्यवाद।